नमस्कार दाजु तथा दिदीबहिनीहरू, तपाईँलाई स्वागत गर्दछु हाम्रो ब्लग्सको ब्रान्ड न्यू भिडियोमा। आजको भिडियो एकदमै एक्साइटेड हुनेवाला छ, किनकि आजको भिडियोमा मसँग छ यो वाला फाइटिङ स्टाइल। तिमीलाई थाहा छैन भने ब्लक्स फ्रुटमा आएको छ पिभिपी अपडेट, जसमा पुरै पिभिपी सिस्टमै चेन्ज भइसकेको छ। मतलब त्यो पुरानोवाला कम्बो अहिले लागिरहेको छैन। अनि त्यसपछि के के अपडेट आएको छ आजको भिडियोमा तिमीलाई म सब डिटेलमा भन्नेवाला छु। अनि त्यसपछि हेर्न सक्नुहुन्छ कि यो डार्क स्टेप फाइटिङ स्टाइल कति धेरै क्रेजी भइसक्यो यार। मैले सोचेकै थिएन केटा हो यार, यति धेरै खतरनाक हुन्छ यार यो डार्क, मतलब यो डेथ स्टेप हो। डार्क स्टेपको V2 version त्यो 5 मिलियन पैसा लगाएर लगाउँछु कि नै, 5 मिलियन पैसा अनि 5000 फिगमेन्ट त्यो लगाएर मैले अनलक गरेको थिएँ। अनि मैले सुनेको थिएँ यो गनमा पनि थोरै चेन्जेस आएको छ, त्यो पनि हेर्नेवाला छु। पहिला त एउटा रोल हानौँ केटा हो, सायद मैले भर्खर यो 50 मिनट अगाडि रोल हानिदिएको थियो, मलाई मिलेको थियो पोर्टल फ्रुट यार। आजको मेरो एकदमै लक एकदमै क्रेजी छ यार। त्यदि तपाईँलाई पोर्टल फ्रुट चाहिन्छ भने कमेन्ट आफ्नो युजर आइडी लेखिदिनुहोस् केटा हो। त आजको भिडियो एकदमै एक्साइटेड हुनेवाला छ, छिटोभन्दा छिटो कमेन्ट आफ्नो युजर आइडी लेखिदिनुहोस् यदि तपाईँ मसँग खेल्न चाहनुहुन्छ भनेर। ल भिडियो चालु गरौँ केटा हो। पहिला त यो डेथ स्टेप फाइटिङ स्टाइल कस्तो तिमीलाई भनिदिन्छु है। यो अनलक गर्न मलाई लागेको थियो दुईवटा दिन, मतलब 2 दिन लागेको थियो। अनि 5000 फ्रेगमेन्ट कलेक्ट गरेको थिएँ मैले, अनि 5000 5 मिलियन बेली के मतलब पैसा के अरे कलेक्ट गरेको थिएँ। त्यसपछि मैले यसलाई अनलक गरेको थिएँ। पहिला त म तिमीलाई यसको सोकेस देखाइदिन्छु। पहिला म यसको ग्राफिक बढाउनेवाला छु। क्रेजी म्यान, मतलब के भयो केटा हो। पहिला त म यसको ग्राफिक बढाउनेवाला छु। पहिला अरे अहिले पनि लागेन हिट। यदि तिमीलाई मतलब फाइटिङ स्टाइल युज गर्नु छ भने हाकी अन गर्नु होला। हाकी पहिला मेरो हातमा हुन्थ्यो, त्यसपछि खुट्टामा हुन लाग्यो, किनकि मैले डेथ स्टेपवाला अनलक गरेको छु केटा हो। अनि फाइनली यसले 2700को ड्यामेज दियो यार, क्रेजी। मतलब 2000 ड्यामेज दिनु एकदमै क्रेजी हो यार मेरो हिसाबले। अनि त्यसपछि हेर्नुहोस् यसको M1 लगभग दिन्छ 6000को ड्यामेज यार, क्रेजी म्यान। मतलब M1 हेर्नु न कति धेरै ड्यामेज दियो यार, क्रेजी, मतलब क्रेजी छ यार। M1 त मलाई फेभरेट लाग्यो। अनि यसको मतलब सी एबिलिटी हेर्नुहोस् न कसरी घुमाइ घुमाइ हानिरहेको छ। अनि मैले यसलाई राम्ररी युज पनि गरेन अहिले, मतलब 6000को हिट ब्याक, मतलब हिट ब्याक ड्यामेज दिइरहेको छ। अब यसको युज गरौँ केटा, एक्सवाला एबिलिटी विन्ड बुलेट भन्नेवाला। ओ तेरी विन्ड बुलेट कति धेरै क्रेजी हो म्यान यार। विन्ड बुलेटले क्या उडायो त्यो मान्छेलाई, कहाँदेखि कहाँ उडाइदियो। Wind bullet is literally crazy यार। सायद मेरो हिसाबले बेस्ट छ यार पिभिपीको लागि मेरो हिसाबले। तिमीलाई थाहा छैन भने मेरो साथीहरू छन् 30 मिलियन बाउन्टी हन्टर, अनि तिनीहरूकोमा छ गड ह्युमन, पोर्टल फ्लुड, अनि त्यसपछि सिडीके, सोल गिटार। तिनीहरूसँग म पिभिपी गर्नेवाला छु ओन्ली यो डेथ स्टेप युज गरेर। सायद त्यसलाई मैले कन्ट्याक्ट फोन गरिसकेको थिएँ, मतलब मेसेज सेन्ड गरेको थिएँ, त्यो थोरै टाइममा आइरहेको छ। मतलब त्यो एकदमै क्रेजी पिभिपी प्लेयर हो। तिमीहरूलाई थाहा छैन भने त्यसले मलाई कति हराएको थियो, मतलब हराएको थियो। जब मैले बुद्ध फुड खान्छु नि केटा हो, तब मलाई त्यो हराइरहेको छ कि, मतलब जब मैले बुद्ध फुड खान्छु नि केटा हो, पिभिपीको लागि राम्रो होइन कि बुद्ध फ्रुट। यति भनिदिन्छु, पिभिपीको लागि बुद्ध फ्रुट राम्रो होइन। ग्राइन्डिङ गर्नु छ भने बुद्ध फ्रुट खाऊ, एनपिसी किल गर्नु छ भने बुद्ध फ्रुट खाऊ। मनी ओ आइहाल्यो केटा हो। मैले सुनेकै थिएँ कि यो मान्छे आउँछ भनेर, अनि गड ह्युमन लिएर आएको छ यो मान्छे। मलाई थाहै थियो कि यो केटा आउँछ भनेर, त्यसरी मैले आफ्नो मतलब डेथ स्टेपको भिट अन गरिसकेँ। अनि हेर्नुहोस् कि कति धेरै क्रेजी पिभी मतलब बाउन्टी हन्टर के। तिमीलाई थाहा छैन भने जब मैले डो फुड खाएको थिएँ तब मैले यसलाई 100 चोटि पेलेको थिएँ, मतलब मैले यसलाई अनलिमिटेड टाइमसम्म हराएको थिएँ। अनि यसले खाएको थियो त्यो डार्कवाला फ्रुट। तिमीलाई थाहा छैन भने डार्क फ्रुटको पनि रिवर आइसक्यो पिभीमा। पिभिपीको पुरै सिस्टमै चेन्ज भइसकेको छ। त्यसैले यसले फ्रुट पनि चेन्ज गर्यो कि यसमा पहिला के सुनेको थियो, सायद यसले डार्क फ्रुटसँग एक्सचेन्ज गर्यो। अनि हेर्न सक्नुहुन्छ यसको कम्बो कति धेरै क्रेजी छ हेर्नुहोस्। मतलब मेरो साथीको कम्बो एकदमै क्रेजी छ यार, मतलब क्रेजी छ कि, मतलब यसले मलाई पोर्टल फ्रुट पनि मतलब पोर्टल फ्रुटसँग यो एकदमै क्रेजी कम्बो हान्छ। अनि मेरो अहिले यो वाला के हो बुद्ध फ्रुट खाएको छु, त्यस कारण मैले पिभीमा अलिकति खतरा खासै खतरनाक त खेल्न सक्दैन, तर म तिमीहरूलाई डेथ स्टेप फाइटिङ स्टाइल देखाउन सक्छु। I think so it is literally. यदि तपाईँ भन्नुहुन्छ कि dragon talent or death step best भनेको, अहिले मेरो हिसाबमा डेथ स्टेप भनेको अहिले बेस्ट छ, किनकि पिभीमा एकदमै क्रेजी छ। हेर्नुहोस् यसको एबिलिटीहरू कति धेरै क्रेजी छ। अनि म सुन मतलब यो यारको भिडियोमा म छिटोभन्दा छिटो गड ह्युमन पनि अनलक गर्नेवाला छु। अनि अहिले मेरोमा छ डो फ्रुट र स्याडो फ्रुट। यदि मैले डो फ्रुट अहिले इट गरेपछि म यसको यस्तो गेम बजाउँछु कुरै छोडिदियो केटा हो। तर मैले डो फ्रुटलाई त्यति खासै अवेकिङ गरेको थिएँ, त्यस कारण म डो फ्रुट पनि अवेकिङ गर्नेवाला छु नेक्स्ट भिडियोमा। त्यसको लागि छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्न नबिर्सिनु होला यदि तपाईँ नेपाली हो भने, किनकि I only allowed Nepali handsome केटा हो। मलाई थाहा छ कि तिमीहरू नेपाली हो भने नेपाली सबै ह्यान्डसम हुन्छन्, तर म छैन खासै त्यति ह्यान्डसम यार, I'm average looking केटा हो। त्यसपछि हेर्नुहोस् त यो डार्क फ्रुट मतलब क्रेजी हानिरहेको छ मेरो हिसाबले यार। मैले जो जो स्टेप यसलाई सिकाएको थिएँ त्यो काम त गरिरहेको छ। हेर्नुहोस् यो कस्तो खतरनाक ट्र्याप गरिरहेको छ। ल ट्र्याप गर्दा ब्रो।
होली सेट यार, इन्टरनेट मेरो डम छ यार, मतलब के भनौँ कि तिमीहरूलाई, इन्टरनेट मेरो अलिकता विक छ कि यो पछाडि म चलाइरहेको छु। अनि केही छैन केटा, मतलब इन्टरनेट मेरो त्यति विक पनि छैन कि फास्ट चलिरहेको छ, एकछिन अटिन्छ त्यसपछि खतरा चल्छ। सायद यो एकदमै क्रेजी खेलिरहेको छ यार मेरो हिसाबले, भाइ त राम्रो खेलिरहेको छ, 10 आउट अफ 10 यार मेरो हिसाबले। अनि हेर्नुहोस् न त्यो घोलरेसले मैले बुद्ध खुवाएको थिएँ, हेर्नुहोस् न कस्तो फनी भइहाल्यो केटा, हेर्नुहोस् न वरिपरि क्या बवाल देखिरहेको छ यार। अरे अरे ल गड ह्युमन चाहिँ केटा, मैले भनेको थिएँ नि केटा, गड ह्युमन भनेको गड ह्युमन हुन्छ। तिमीहरू जुनै पनि फ्रुट खाऊ, जस्तो पनि फ्रुट खाऊ, तर गड ह्युमन भनेको गड ह्युमन हुन्छ कि केटा। हेर्नुहोस् मतलब सोल गिटार हान्ने छ हाम्रो पनि सोल गिटार छ यार। त्यो केटा मेरो हिसाबले मैले अन्डरग्राउन्ड जानु पऱ्यो क्या, मेरो हिसाबले खतरा हानिरहेको छ यार केटा, मेरो हिसाबले मेरो हिसाब बेस्ट यार। मेरो साथी अहिले बेस्ट पिभी गरिरहेको छ मेरो हिसाबले। त म यसलाई नेक्स्ट स्टेटमा म यसको पिभी सब निकाल्नेवाला छु। मेरो प्लानमा म यसलाई तल लिएर पेल्ने प्लान थिएँ, बरु पिभी अफ गरिहाल्यो बाटोले। त नेक्स्ट भिडियोमा म यसलाई पेल्नेवाला छु केटा हो, किनकि मेरा डो फुडमा इट गर्नेवाला छु। अनि यदि तपाईँ मसँग खेल्नुहुन्छ भने छिटोभन्दा छिटो कमेन्टमा युजर आइडी लेखिदिनुहोस्, किनकि अर्कोवाला भिडियोमा म डो फ्रुटलाई मास्टरी गर्नेवाला छु। अनि मास्टरीको सँग मैले डो फ्रुट मैले अलरेडी मास्टरी गरिसकेँ, त्यसलाई म अवेकिङ गर्नेवाला छु। त्यसकारण छिटोभन्दा छिटो कमेन्टमा आफ्नो युजर आइडी लेखिदिनुहोस्। अनि मैले अर्को कुरा पनि सुनेको थिएँ कि यो डेथ स्टेप फाइटिङ स्टाइलको भीवाला एबिलिटी युज गरिसकेपछि मेरो स्पिड पनि बढ्छ भनेर, अलिकता स्पिड बढे जस्तो लागिरहेको छ। तर यार यिनी दुइटाको पिभी मलाई एकदमै असम लागिरहेको छ यार। मलाई अलिकता लागिरहेको छैन कि मैले बुद्धा फुड किन खाएँ कि यार, मतलब पिभीमा त म म्याक्स लेभल छु नि केटा हो, मैले आफ्नो सबै आइटम अनलक गरेको छु, त्यस कारण मैले अहिले बुद्धा फुड खाएर घुम्नु परेको छ। तिमीलाई थाहा छैन भने म सुनभन्दा सुन म केसुने फ्रुट या डो फ्रुट इक्विप गर्नेवाला छु। अनि त्यसपछि म यो सब किन गरिरहेको छु, मलाई मास्टरी गर्नु छ कि 400 मास्टरी मैले बल्ल तल्ल गरेको थिएँ गड ह्युमन अनलक गरेर, त्यस कारण मैले यो डेथ स्टेप फाइटिङ स्टाइल लिएको थिएँ, एकदमै क्रेजी यार। मैले आफ्नो सबै मतलब मास्टरी गर्नुपर्छ, मतलब मैले त्यो वाटर कङ्फू पनि मास्टरी गरिसकेँ, डेथ स्टेप पनि मास्टरी गरेँ, अनि त्यसपछि डार्क स्टेप भन्नेवाला पनि मास्टरी गरिसकेँ, वाटर कङ्फूको V1 पनि मास्टरी गरिसकेँ, अनि यो सायद V2 पनि मास्टरी गरिसकेँ। मैले लगभग 6-7वटा मास्टरी गरिसकेँ। अब मैले त्यो स्याङ्गुइन आर्ट लिनु छ, अनि त्यो गड ह्युमन लिनु छ क्या, मतलब स्याङ्गुइन आर्ट मतलब त्यो के हो, ड्रागन टेल लिनु छ, त्यो उज्जोतको वाला त्यो वाला पनि फाइटिङ स्टाइल लिनु छ, त्यो पनि म सुनवाला लिनेवाला छु। असम यार। अनि हेर्नुहोस् न यार, क्रेजी पिभी खेलिरहेको छन् केटा हो यार, मतलब दुइटा पिभी खेलिरहेको छन्, बरु तिनटै मलाई पेल्न खोजिरहेको छन् यार। के दुश्मनी छ केटा हो यार यिनीहरूको, मतलब साथी भनेको यस्तो त हुनु भएन यार। तिनटै म मेरो माथि मेरो पछाडि परिहाल्यो कि केटा हो यार, तिनटै असम यार। हेर्नुहोस् न कसरी पछाडि परेको छ यार, होली सेट यार, मतलब मेरो गेम ओभर गरिदियो यार, क्रेजी म्यान। मेरो हिसाबले असम पिभी गरिरहेको छन्। अनि मैले सुनेको थिएँ यार यो डो फ्रुटसँग नै केटा यो मतलब अर्को मतलब पिभिपी चेन्जेसमा यो यिनीहरूले पनि चेन्ज गरिहाल्यो कि आफ्नो कम्ब्याटहरू चेन्ज गरिहाल्यो। अनि तिमीलाई थाहा छैन भने सोल गिटारको सट्टा यो वाला मतलब बिओ भन्नेवाला तिमीले चिन्नुभयो होला, पिभिपी गड त्यो पनि चिन्नुभयो तिमीलाई थाहा छैन भने बिओ भनेको एकदमै क्रेजी पिभिपी गड हो, त्यो म सलाम गर्छु। त म तिमीलाई देखाउनेवाला छु एउटा खतरनाक गन, मतलब त्यो गन अनस्टेबल छ कि केटा हो, त्यो यो फ्याक्ट्री रेडको गन। तिमीहरूले सोचिरहेको छौ यो एकदमै बेकार गन हो त्यस्तो सोचिरहेको होला, बरु तिमीलाई थाहा छैन भने यो गन एकदमै क्रेजी छ। लगभग यो मतलब अटो एम सुनेको थिएँ कि अटो एम छैन केटा, ल एम त्यति खतरनाक। अरे यार फेरि अलिक अरे side lock bro, I don't मतलब तुमसे मैं मुँह नहीं लाग्न चाहता। अनि हेर्नुहोस् यो लगभग कति दिइरहेको छ, लगभग 36,000 3600। यसको मतलब स्ट्याटिस र अपग्रेड गर्छ कि मेरो हिसाबले लगातार ड्यामेज दिइरहेको छ। लगभग मलाई मास्टरी पनि मिलिरहेको छ, मैले यसलाई युज गरेको छैन, म यसलाई पनि युज गर्नेवाला छु। अनि एकदमै क्रेजी कम्बो बनाउनेवाला छु, योसँग म क्रेजी लेभलको कम्बो बनाउनेवाला छु। How much excited, let me down in the comment brothers. अनि त्यसपछि हेर्नुहोस् न क्रेजी ड्यामेज दिइरहेको छ मेरो हिसाबले। हेर्नुहोस् न लगभग कति 1600, 3300, 3000, 4000, 5000, 6000, 7000, 8000 क्रेजी ड्यामेज दिइरहेको छ मेरो हिसाबले। I love this gun. Soul गिटारलाई म रिप्लेस गर्न सोचिरहेको छु यसको सट्टा, किनकि soul guitar is not that much bad, त्यति ब्याड पनि छैन लेकिन त्यति क्रेजी पनि छैन, त्यो पनि म चेन्जेस गर्नेवाला छु। अनि मेरो एडमिन रिफिल भइसक्यो 46 mastery. I think so आजको भिडियो मलाई एकदमै एक्साइटिङ लाग्यो, किनकि मैले तिमीलाई यो वाला फाइटिङ स्टाइल पनि देखाएको थिएँ, एकदमै क्रेजी। आजको भिडियो यसम्म थियो केटा। यदि तपाईँ नेपाली हो भने तिमीहरूको दाइलाई सपोर्ट दिन नबिर्सिनु होला। त आजको भिडियो यसम्म थियो केटा, bye bye, love you brothers from Nepal. अनि यो गड ह्युमन म अनलक गर्नेवाला छु थोरै टाइममा। How much excited, let me down in the comment. अनि कमेन्ट आफ्नो युजर आइडी लेख्न नबिर्सिनु होला, किनकि तपाईँ मसँग खेल्न चाहनुहुन्छ भने। त आजको भिडियो यसम्म थियो कि के गर्ने केटा होला, आजको भिडियो यहीसम्म थियो केटा। Bye bye, love you brothers from Nepal.
हिँड्न मन थियो तिम्रा पाइलै अघि सरेनन्, उड्न मन थियो तिम्रा पखेटै।
निसासी